काङ्ग्रेस र एमालेको बिउ मासिनी छ, यति म ठोकुवा दिएर भन्छु। यी पापीहरूलाई जरो किलो निम्ट्यान्न पार्ने गरी मेरो नम्र निवेदन छ। अब आउने 84 को चुनावमा जति यिनले कपट गरेर हाम्रो नेतालाई जेलमा थुने र अबदेखि म माओवादीको सदस्य त्यागेर बहिष्कार गरेर यस पार्टीमा आज हस्ताक्षर गर्न आएको छु। सबै नेपाली दाजुभाइ दिदीबहिनी बा आमालाई म एउटा ब्राह्मण पण्डित वैष्णवको तर्फबाट नम्र निवेदन गर्न चाहन्छु। गल्ती के गरेछ त भन्नुहुन्छ भने सरकारमा जानु हुँदैन थियो।
त्यही भएर।
जबसम्म आफ्नो बहुमत हुँदैन तबसम्म सरकार जाने भुल नगर्नु होला कहिले पनि। र यो मिस्टेक, यस्ता मिस्टेक गरेन भने, यो मिस्टेक अब 2 वर्षमा केही मिस्टेक गरेन भने हाम्रो नेता जेलमै बसेर लड्न पाउनु भयो भने
र सरकारमा जाँदाखेरि पनि त माओवादीलाई सपोर्ट गरेरै गएको हो त, तपाईँले पूर्व।
के गर्यो? त्यो माओवादीले राम्रो गरे, म अहिले त्यागेर यहाँ रासपालाई समर्थन गर्नै आउँदैन थिएँ नि। उसले केही गर्नु, यो यसपालिको जतिखेर तपाईँहरूको पार्टी सरकारमा गयो त्यतिखेर केही गर्न चाहिँ खोजेको थियो है, प्रचण्डले लास्टमा गर्न चाहिँ खोजेको थियो, किनभने रबिको साथ पाएर गर्न खोजेको थियो। तर रवि लाइटमा आउनमा चाहिँ प्रचण्डको सहयोग भन्दा हुन्छ है।
भनेपछि प्रचण्डले सहयोग गरेर रवि लामिछानेको जुन व्यक्तित्व थियो त्यो अझ राम्रो भयो।
राम्रो भयो, यो चाहिँ पक्का हो। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई। हाम्रो धर्मशास्त्रले के भन्छ भने, हे मनुष्य हो, धर्मो रक्षति रक्षत, यदि तैँले मेरो रक्षा गरिस् भने मात्रै म तेरो रक्षा गर्छु भनेर हाम्रो धर्मशास्त्रले भन्छ। त्यस कारणले गरिकन अब यी पापीहरूले रजाई गरेको देशमा, यी पापीहरूलाई जरो किलो निम्ट्यान्न पार्ने गरी मेरो नम्र निवेदन छ। अब आउने 84 को चुनावमा जति यिनले कपट गरेर हाम्रो नेतालाई जेलमा थुने र यी सबैलाई जनजाहेर छ, यो कुरामा म धेरै भन्न चाहन्न। र यी पापिष्टहरूलाई, यी भ्रष्टाचारीहरूलाई, यिनलाई 84 को चुनावमा ठाउँको ठाउँ रोकेर म गङ्गोपुर निवासी, टोखा नगरपालिका निवासी, गङ्गोपुर टोलमा बस्ने टोखा नगरपालिका 11 को टोखा नगरपालिका निवासी म देवी प्रसाद सिलवाल के भन्न चाहन्छु भने, म माओवादीको समयमा 52 सालदेखि माओवादीमा लागेर मेरो परिवारबाट 2-3 जना मृत्यु वरण पनि गरे र माओवादीको कट्टर समर्थन भएर सक्रिय सदस्य हुँदा हुँदै पनि मैले पोहोरको चुनावैदेखि हाम्रो क्षेत्रमा माओवादीको कोही नउठ्या भएर मैले शिशिर खनालज्यूलाई भोट हालेको जित्नुभयो पनि। र अबदेखि म माओवादीको सदस्य त्यागेर बहिष्कार गरेर यस पार्टीमा आज हस्ताक्षर गर्न आएको छु। सबै नेपाली दाजुभाइ दिदीबहिनी बा आमालाई म एउटा ब्राह्मण पण्डित वैष्णवको तर्फबाट नम्र निवेदन गर्न चाहन्छु। 84 को चुनावमा घन्टीको सरकार बनाएर देखाउनु पर्छ तपाईँ हामीले। मेरो यही बिन्ती छ। धन्यवाद सबैलाई। ल केही सोध्न चाहनुहुन्छ भने सोध्नु।
बा हजुरको उमेर कति भयो?
मेरो उमेर 74।
74। 74 वर्षको उमेरमा नि परिवर्तन खोजिराख्नु भएको।
एकदम।
अब हिजो माओवादीको त्यति सक्रिय कार्यकर्ता सदस्य पनि लिनुभयो, माओवादी विद्रोह गरेर आएको पार्टी भन्छ, रासपा विद्रोह नगरी आएको पार्टी, कसरी यसरी मन बदल्यो हजुरको?
यसमा माओवादीमा के फरक थियो त भन्नुहुन्छ भने त्यहाँ पढे लेखेका भन्ने एकदम कम औँलामा गन्ने थिए र जहाँ विकासको लागि विद्या चाहिन्छ, स्वदेशे पूजिते राजा विद्वान सर्वत्र पूजिते भनेर हाम्रो धर्मशास्त्रले भन्छ। जहाँ विद्वानको समूह छ त्यहीँबाट केही हुन सक्छ कि भन्ने आश गरेर मैले 52 सालदेखि 30 वर्षसम्म बसेको पार्टीलाई त्यागेर आज घन्टीलाई समर्थन गर्न आएको छु। मेरो परिवारमा भएको 5वटा भोट 6-7वटा भोट तपाईँहरूले अवश्य पाउनुहुन्छ, यति भन्न चाहन्छु।
राजसपालाई चाहिँ हजुरले कसरी मन जित्यो, अर्थात् रवि लामिछानेलाई कहिलेदेखि चिन्नुहुन्थ्यो हजुरले?
म एउटा यिनीहरूको तपाईँहरूको पार्टी खोलेको पनि मलाई थाहा थिएन। जब अस्तिको चुनावमा अब म त माओवादी समर्थक, काङ्ग्रेसलाई त कहिले भोट नहाल्ने मान्छे, भोट हाल्दिनँ भन्न घरमा बसिरह एकजना काङ्ग्रेसकै सक्रिय नेता आएर के भन्नुभयो भने, आ यसपालि घन्टी बजाउँ जाउँ कहाँ बसिराख्ने भनेर गएर पोहोर परारको चुनावदेखि नै मैले शिशिरजीलाई भोट हालेँ र अहिले पनि जिउ ज्यानले मैले सकेको र मैले आफ्नो भनेर तान्न सक्ने भोट मैले घन्टीमा हाल्न चाहन्छु। आउने 84कोमा बहुमत, अत्याधिक बहुमत ल्याएर घन्टीलाई विजय गराइदिनु हुन् भन्ने आशा गर्दछु।
भनेपछि हिजो झुक्किएर हाल्नुभयो, अब चाहिँ
अस्ति झुक्किएर हालेको, अहिले समर्थन दिन झुक्किएर होइन, मैले थाहा पाइ पाइहालेँ हाल्न चाहिँ ठाउँ नभएर।
अब लाग्छ त तपाईँलाई रवि लामिछानेको पार्टीले भोलि सरकार चलाएपछि साँच्चीकै परिवर्तन हुन्छ?
यसमा अलिकति सुझाव दिन चाहिँ जरुरी छ। किन भन्नुहुन्छ भने हाम्रो पार्टीले एक फेर गल्ती के गरेछ त भन्नुहुन्छ भने सरकारमा जानु हुँदैन थियो।
त्यही हो।
जबसम्म आफ्नो बहुमत हुँदैन तबसम्म सरकार जाने भुल नगर्नु होला कहिले पनि। र यो मिस्टेक, यस्ता मिस्टेक गरेन भने, यो मिस्टेक अब 2 वर्षमा केही मिस्टेक गरेन भने हाम्रो नेता जेलमै बसेर लड्न पाउनु भयो भने काङ्ग्रेस र एमालेको बिउ मासिनी छ, यति म ठोकुवा दिएर भन्छु,
त्यो हुन्छ नै।
एकदम स्योर।
तर सरकारमा जाँदाखेरि पनि त माओवादीलाई सपोर्ट गरेरै गएको हो त, तपाईँले पूर्व
के गर्यो त्यो माओवादीले राम्रो गरे, म अहिले त्यागेर यहाँ रासपालाई समर्थन गर्नै आउँदैन थिएँ नि। उसले केही गर्नु, यो यसपालिको जतिखेर तपाईँहरूको पार्टी सरकारमा गयो त्यतिखेर केही गर्न चाहिँ खोजेको थियो है, प्रचण्डले लास्टमा गर्न चाहिँ खोजेको थियो, किनभने रबिको साथ पाएर गर्न खोजेको थियो। तर जब घन्टी सोचियो, ओ ला के भन्छ हाम्रो यो सेरेको बुढी जब जेल पर्ने स्थिति आयो, रातारात गएर साटगाँठ भएर यो भ्रष्टाचार जोगाउनको लागि बनेको सरकार हो। सबैभन्दा हाम्रो देशको भ्रष्टाचारी नेता भनेको केपी ओली हो, नाइके, भ्रष्टाचारीको नाइके, आफू नगर्ने आर्जु र भ्रष्टाचारीको नाइके आर्जु र केपी, यी दुईटा भ्रष्टाचारीका नाइके हुन्। यिनलाई जेल हाल्नै पर्छ। 84को चुनावमा घन्टीले बहुमत ल्याएर यिनलाई जेल हाल्नै पर्छ।
तर यसरी आरोप लगाउँदै गर्दा त भोलि तपाईँकै हातमा हत्कडी लाग्ला नि फेरि।
म हदकरीसँग डराउँदिनँ। मेरो त म एउटा वैष्णव हुँ, अहिले जुठो परे भएर मैले तिलक नलगाइआएको छ, मेरो यस्तो वैष्णव तिलक हुन्छ। र मेरो काम भनेको बिहान उठेर भगवानको सेवा गर्ने, भागवत पाठ गर्ने, एकछिन हार्मोनी बजाउने, कीर्तन गर्ने र अघि पछि खाने पिने बस्ने। मलाई जेल लगेछ भने पनि मुख थुन्दैन, मुख थुन्दैन, त्यहाँ बसेर 24 घन्टामा निस्केर देखाइदिन्छु मैले।
यो खुल्ला च्यालेन्ज हो।
च्यालेन्ज भयो यसलाई, ल तागत छ केपीको भने समातेर देखाओस् मलाई। एउटा पत्रकार समाते जस्तो भन्ठान्छ।
के छ तपाईँको त्यस्तो खुबी चाहिँ तपाईँ 24 घन्टामै निक्लिनु?
खुबी भनेको मसँग डर छैन। मुख्य मान्छे बिग्रिन्छ डरले। गल्ती नगर्नु, नडराउनु, नबिराउनु, नडराउनु। हाम्रो बुढापाकाले भन्नुहुन्थ्यो नि, हामी गल्ती नि गर्दैनौँ, डराउँदैनौँ, जे देख्यो त्यो भन्छौँ। भ्रष्टाचारीका नाइकेलाई भ्रष्टाचारी भन्छौँ भन्छौँ भन्छौँ, जे जाने गरोस्।
भनेपछि तपाईँकै जस्तै अडिग सोच भएरै यति बेला सभापति रवि लामिछाने भित्र हुनुहुन्छ, अब चाँडै निक्लिँदै हुनुहुन्छ भन्ने हल्ला छ।
चाँडै ननिकालोस्, जेलमै बसेर लड्न पाए जाति। जब माओवादी र काङ्ग्रेस एमालेलाई खली खङ्गार पार्नु छ भने हाम्रो नेता जेलमै भएको जाति छ। यति ठोकुवा जेलमा बसेरै लड्नु भयो भने त्यति यिनका बिउ मासिन्छ, पक्का हो।
84सम्म।
84सम्म।
अब 84 पछि पनि फेरि तपाईँले देख्नुभएको सपना पुरा भएन भने के गर्नुहुन्छ?
भएन भने यही रहेछ सचिवले सराप परेको देश, जो आयो नि कानै चिरुवा भने जस्तो। तर यहाँ पढे लेखेका विद्वानहरूको पार्टी हो। अर्को एउटा म पार्टीलाई सुझाव दिन चाहन्छु, यहाँ भन्न मिल्छ?
हजुर मिल्छ।
र जस्तै हाम्रो यो अहिले भइरहेको उपचुनाव यो एउटा कसी हुने छ, यहाँ हामीले हानथाप नगर्नु होला, यहाँ जनताको पक्षमा भएको नेतालाई उठाउनु होला। जस्तै कुलमान घिसिङ ऊ एक्लै उठेन जित्छ, उसलाई समातेर उठाउनु होला। गल्ती भनेपछि हुँदैन होस्, अनि हाम्रो सरकार बहुमतको बन्छ बन्छ बन्छ, ठोकुवा दिन्छु मैले। कुलमान घिसिङ जस्ता जनताको समर्थन भएको, जस्तै बालेनजी जस्ता यस्ता राम्रा राम्रा स्वतन्त्र नेताहरूलाई पार्टीमा जसरी पनि छिराउन सक्यौँ भने हाम्रो निश्चित विजय छ।
तर कुलमान घिसिङ बालेन्द्र शाह भन्दा सक्षम नेता पनि त हुनुहुन्छ होला नि राजसभामा, फेरि उपनिर्वाचनको लागि उम्मेदवार, योग्य उम्मेदवार।
त्यहाँ जनताले चिनिएको हुनु पर्यो के। कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता जनताले चिनिएका नेता हमेसी देखिन अलि मुस्किल होला नि।
पार्टीले चिनेको भन्दा नि जनताले चिनेको।
पार्टीले चिनेको भन्दा नि
त्यो एकचोटि सुरुमै बोल्नु भएको थियो नि, त्यसै गरी अलिकति बोलिदिनुहोस् अनि म प्रश्न राख्छु।
ल ए
नमस्ते भनेर अघि भन्नुभएको थियो नि, त्यसै गरी भनिदिनुहोस् त अलिकति।
जस्तै पहिला यो हाम्रो रविजीको पार्टी सरकारमा जानु उचित थिएन जस्तो मलाई लाग्छ। तर त्यतिखेर प्रचण्डले रबिको साथ मागेको हुनाले र गएर गृह मन्त्रालय नै समाएर र रबिको पेलाइबाट केही भ्रष्टाचारीहरूलाई तह लगाउन खोजेको त हो प्रचण्डले। तर यी भ्रष्टाचारीका नायिकाहरूले जब आफैपट्टि सुई फर्किन थालेपछि अनि त्यहाँबाट सरकारलाई विघटन गराएर छोडे।
बुवाले तपाईँ पहिला माओवादी समर्थित पनि हुनुहुँदो रहेछ होइन, अहिले के भन्नुभयो भने रबिको समर्थन पाएर प्रचण्डले गर्न खोजेका हुन् भनेर भन्नुभयो होइन।
म 52 साल सुरु भएदेखि हुन्, नत्र किन यत्र वर्ष गरेन?
तर मेरो भनाइ चाहिँ के हो भने हाम्रो जुन अहिले राजनीतिक प्रक्रिया छ त्यसमा प्रधानमन्त्री नै सर्वे सर्वा सबभन्दा ठुलो पावर चाहिँ हुन्छ।
हुन्छ।
यस्तो अवस्थामा बुवाले के भन्न चाहनुहुन्छ, रबिको समर्थन प्रचण्डले पाएका हुन् कि प्रचण्डको समर्थन चाहिँ रबिले पाएर रबिलाई अझ राम्रो बन्न चाहिँ मौका मिलेको हो, के लाग्छ तपाईँलाई?
त्यतिखेर सरकारमा त रबिको समर्थन लियो, तर अहिले रवि लाइटमा आउनमा चाहिँ प्रचण्डको सहयोग भन्दा हुन्छ है।
भनेपछि प्रचण्डले सहयोग गरेर रवि लामिछानेको जुन व्यक्तित्व थियो त्यो अझ राम्रो भयो।
राम्रो भयो, यो चाहिँ पक्का हो।
अहिले हुनै नहुने र वास्तवमै खराब पार्टी भनेर चाहिँ तपाईँले कुन कुन पार्टीलाई भन्न चाहनुहुन्छ?
मैले एकदम खतमै भनेर चाहिँ सर्वप्रथम एक नम्बरमा एमालेलाई भन्छु। अहिले एमाले कार्यकर्ताहरू हामी एमाले हुँ भनेर हिँड्न लाज मानिरहेछन्, साँच्ची भन्नुहुन्छ भने केपीको क्रियाकलापले गर्दा। र सबभन्दा पतन भएको चाहिँ एमाले हो, तर धेरै ठुलो जनसमर्थन भएको पार्टी अहिले यसरी पतन भएको छ। त्यो के छ? रविलाई फाइदा छ, किनभने ती जनता कहाँ जाने, ती भोट कहाँ जाने, घन्टी बजाउने घन्टी बजाउने घन्टी बजाउने भनेर उभिरहेछन्। काङ्ग्रेसको त अब कुरा नगरौँ, जहिलेसम्म सेरे अध्यक्ष रहन्छ काङ्ग्रेसको लगभग यो 84सम्म बिउ मासिन सक्छ है, यदि ध्यान दिउन् काङ्ग्रेसका राम्रा नेताहरूले चाहिँ।
शेरबहादुर मात्रै समस्या हो कि पार्टीको नीति नै, काङ्ग्रेसको नीति जुन पार्टीको नीति छ नि त्यो नै समस्या?
नीति सही छ भने हत्तेरी, हाम्रो कानुन सही छैन, हाम्रो कानुन सही छ, संविधान सही छ, गर्ने मान्छे सही हुन पर्यो। गाडी सही भएर पनि ड्राइभर सही भएन भने भिरमा लड्छ गाडी। त्यसै गरी नीति नियम एमालेको नि सही छ, काङ्ग्रेसको नि सही छ, राप्रपाको नि सही छ, रासपा पनि छ, आफ्नो पार्टीको सिद्धान्त अनुसार। तर पार्टीको सिद्धान्तमा चल्न नदिने नेताहरू गलत छन्।
अब
नेता गलतका कारण पार्टी गलत भइरहेछ।
बुवाले एमाले काङ्ग्रेसको कुरा त गरिहाल्नुभयो, अब माओवादीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अलिकति सुध्रिन खोजेको जस्तो देख्नु भएको छ कि के छ त्यसभित्र? तपाईँ पहिला
सुध्रिन निकै सुध्रिएको, सुध्रिन खोज्या छ, तर त्यहाँ पनि एक छत्र छाया अलिकति बोल्न खोज्यो कि त त्यसलाई कारवाही गरिहाल्ने, पाखा लगाइहाल्ने। के यो पतन हुने पार्टी हो जहाँ 33,000 भोट घटे, 33 लाख भोट घटेर 11 लाखमा झर्नु भनेको सानो बेइज्जत हो। यो पार्टीको सिद्धान्त अनुसार पार्टी चलिदिएको भए यही हुन्थ्यो। हामीले आज पार्टी छोडेर रासपा खोज्दै आउनु पर्थ्यो।
अब 84को चुनावमा माओवादी र रासपाको सरकार बनोस् भन्ने चाहनुहुन्छ कि सिङ्गल रासपाको मात्रै बनोस् भन्ने चाहनुहुन्छ?
यदि रासपाले यो 2 वर्षमा फिटिक्क कुनै पनि गल्ती गरेन र बुद्धि पुर्याएर चल्ने हो भने कुनैले साथ लिनु पर्दैन, रासपाको बहुमतको सरकार बन्छ। बाई चान्स केही गरी अलिकति अल्पमत 2-4 सिट पुगेन भने त्यतिखेर माओवादी लिनुपर्ने समस्या आउँछ। तर हाम्रो पार्टी ठुलो भइसकेपछि उसलाई दलाएरै काम लिन सकिन्छ, यसमा चिन्ता लिनै पर्दैन, आफ्नो सिद्धान्त अनुसार काम गर्न पाइन्छ।
भनेपछि मिल्नु पर्यो भने चाहिँ अलिकति सुध्रिन खोजेको पार्टी माओवादीसँग मिल्दा ठिक छ, एमाले काङ्ग्रेस चाहिँ चाहिँदै चाहिँदैन।
माओवादी मात्रै हो, यी छैनन्, यी पतन हुन्। यिनीहरूको तपाईँको इतिहासमा मात्रै नाउँ रहनेछ, हेरिराख्नु होला। यिनका काम गराइरे अब सुध्रिन खोजेर नि भ्याउँदैनन् यिनीहरूले।
अब 84 सालमा रासपाको कति जति सिट आउँछ होला त तपाईँलाई के लाग्छ?
अब मेरो अन्दाजमा हामीले बहुमतको लागि 35 लाख भोट ल्याउनु पर्छ।
समानुपातिक भोट।
समानुपातिक भोट आयो 35 लाख भने त हाम्रो सांसदहरू पनि त त्यही अनुसारले आइहाल्छ नि। 35 लाख भोट आउनु पर्छ र त्यति भोट अहिले यी मै ठुला हुँ भन्ने पार्टीहरूले ल्याएको छैनन्। 31 लाख 30 लाखमा झरे, 33 लाख ल्याएको माओवादी 11 लाखमा झर्यो भने हामी त अस्ति उदाको पार्टीले हाम्रो कति आएको 12 लाख है, हाम्रो 12 लाख भोट ल्याएर देखायो भने यो 4 वर्ष बुद्धि पुर्याएर पार्टी सञ्चालन गर्ने हो भने हाम्रो बहुमतको सरकार बन्छ, यसमा चिन्ता लिनु पर्ने विषय छैन।
अब रासपालाई बहुमत सरकार आयो भने ठिकै छ, यदि आएन भने माओवादीसँग मिलेर जाँदा पनि केही समस्या हजुरले देख्नुहुन्न।
किनभने हामी त ठुलो पार्टी त अवश्य हो, फरकै पर्दैन, यो लेखेर राख्नुहोस्। सबैभन्दा हामी ठुलो पार्टी भन्न बम्किया छन् नि। अब 84मा हामी सबैभन्दा ठुलो पार्टी हो, बहुमत नआए पनि।
योभन्दा अगाडिको चुनावमा रासपाले स्थानीय निकायमा भाग लिएन, अबको चुनावमा लिनुपर्छ कि पर्दैन के छ?
लिएन पर्छ एकदम बकाइदा सरकार भन्ने नै स्थानीय तह हो।
स्थानीयदेखि नै बढाएर ल्याउने हो
स्थानीय तहमा भाग लिएर यो सङ्घीय भन्ने जुन विषय छ नि, यसलाई खारेज होइन, यसलाई एउटा कस्तो भने थोरैजना के 10 जनाको एउटा त्यो क्षेत्र हेर्ने मात्रै बनाएर सङ्घ स्थानीय सरकारलाई बलियो बलियो बनाएर केन्द्र सरकारबाट रेखदेख हुने व्यवस्था हुनुपर्छ, अनि मात्रै केही हुन्छ।
भनेपछि अरू पार्टी ठुला दलहरूलाई हामी स्थानीय सरकारबाटै बढाएर पर्यो।
पर्यो यो चाहिँ हो। त्यो भएर तपाईँहरूको एउटा मिस्टेक भइरहेछ है, घर दैलो कार्यक्रम। हाम्रो शिशिरजी कहाँ हुनुहुन्छ यतिखेर त थाहा छैन, जितेपछि फर्केर आउनु भएको छैन हाम्रो क्षेत्रमा। घर दैलो कार्यक्रम चाहियो सबभन्दा,
यस्तो अवस्थामा जसले जितेर जानुभयो तपाईँको आफ्नै सांसदले उहाँ फर्केर आउनुहुन्न भने रासपाको भविष्य कसरी उज्जवल हुन सक्छ त? सुध्रिनु पर्यो नि।
त्यही आउनु पर्यो, मैले त्यही भन्छु, आउनु पर्यो। घर दैलो जनताको घर घरमा गएर दुःख सुख के छ, समस्या के छ लेखेर राख्ने, आफ्नो सरकार बन्ने बित्तिकै हजुर
रासपाको हेडक्वार्टरले यति बेला तपाईँलाई सुन्ला त? रासपाको हेडक्वार्टरले चाहिँ तपाईँलाई सुन्ला त? यो कुरा के लाग्छ तपाईँलाई?
नसुन, जनताको सुन्दैन भने त जाने हो नि, जनताको सुन्नु पर्यो पर्यो।
सुन्नु पर्यो।
यो म एउटा बोलिरहेको छैन, यो मेरो देश बोलिरहेछ, जनताको भावना बोलिरहेछ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।